पापाले सरप्राइज ल्याइदिनु भयो। बनेकै छैन, पखेटा तानिदियो त रे रुदान बहिनीले। आमामामामा। के हो सानी? कति इनोसेन्ट भएर बसे हेर्नु यहाँ, चुडाएर सुताउन आएको मैले दुध खुवाएर। ब्याक टु स्कुल, स्कुलको लागि बस कुर्दैछ छोरो। आएन बस। So hey guys, good morning and स्वागत छ हजुरलाई हाम्रो न्यू ब्लगमा। हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु। आजदेखि छोरोको स्कुल लागिसक्यो अनि आधी थोक पकाएँ मैले, आधी थोक पकाउनै बाँकी छ अझै। बस कुर्दैछ यहाँ, आइ पनि सक्यो बस। आएन बस? तिम्रो बस आइपुगेन? तिम्रो बस आइपुगेन? ए, पानी सिमसिम सिमसिम पर्दैछ। आकाश लो, मोबाइलको साह्रो स्लो भयो। पानी पर्नु भने 3 दिनसम्म। काठमाडौँमा 3 दिन पानी पर्ने भने, काठमाडौँ के नेपालै भयो 3 दिन पानी पर्ने भने। हिजो यहीँबाट सर्प आएर मलाई त उहाँबाट बारीबाट आयो लाउन त, यताबाट भित्र आयो अनि यताबाट गल्ली भएर उता गयो क्या। अहिलेसम्म डर लागिरहेछ।
आज बिहान बिहानै कोसीले आयो गाउँबाट। मिच्युले यति धेरै पठाइदिनु भयो। यो बडहर यति अमिलो हुन्छ, यति मिठो हुन्छ, अमिलो गुलियो जे भने पनि हुन्छ, तर हामीलाई चाहिँ एकदम मनपर्छ के, बुढोलाई पनि मलाई पनि। अनि यता तर यता काठमाडौँमा चाहिँ पाउँदैन। अनि उतै गाउँबाट मिज्यूको उसमा बारीमा टन्नै बोटहरू छ, अनि पठाइदिनु न त अलिक खानालाई भनेर भनेको थियौँ, तर एक बोरै पठाइदिनु भयो कि। अनि दुई तिनवटा जति काँचो थियो, अनि बुढोले पकाउनु त पकाऊ भन्नुभयो। त्यत्रो मैले सबै तरकारी पकाइसकेको छु, अझ पकाऊ भनेर तरकारी यत्रो दाल झन् माया लाएर बोडीको भुजिया, करेलाको भुजिया बनाइदिइरहेको छु। अझ फेरि पकाइदेऊ रे, त्यो पनि धेरै दिन धेरै भइसक्यो खाएको रे, मेरो सासूले खुवाएछ बच्चा बेलामा, हामीले त खाएको थिएन कहिले पनि। अनि मलाई त म कहिले पनि खाएको थिइनँ बडहरको तरकारी, अनि मलाई खास पकाउन पनि आउँदैन क्या। अनि मम्मीलाई कल गरेर सोधेर अनि बल्ल बल्ल बनाएँ होइन। अनि अफिस जान नि ढिला भइरहेको थियो एकजनालाई, बुढोलाई।
फाइनली पाकिसक्यो बडहरको तरकारी। अनि के भन्छ, उसिनेर पकाउनु पर्ने रहेछ। मम्मी उता मेलमा जानुभएको थियो, अनि हामीले काटेर काटकुट गरेर नउसिनिकन पकाउनु लाग्यो। बुढोलाई अफिस जान हतार भइरहेको थियो। अनि पाक्दै पाक्दैन यो, काँचो काँचो थियो क्या। अनि फेरि पानी हालेर फेरि छोपेको मैले। अब चाहिँ पाक्यो। तोरी लसुनमा पकाएको हामीले। मलाई हिजोदेखि यति डर भएछ नि यो सर्पको। यताको पनि झ्याल लगाएर अन्धकार बनाइछु, यता किचनको पनि झ्याल लगाएर अन्धकार बनाइछु। अनि हामी चाहिँ यता अलिकति गेट खोलेर यहीँ बसिरहेछौँ छेउमै, केही गरी अब आइहाल्यो भने देख्छ भनेर। अनि बडहर पठाइदिनु भएको थियो कि, म देखाउँछु है तपाईँहरूलाई, पख्नु ल। यो खै चिन्नुहुन्छ कि नै होइन, हाम्रोतिर चाहिँ बडहर भन्छ यसलाई। यस्तो के मितज्यूले पठाइदिनु भएको छ, बोट छ नि त उहाँको गाउँमा। अनि यति धेरै पठाइदिनु भएको छ, कति त मैले फालिदिएँ। अनि हामीले चाहिँ काँचै पाकेपछि खान्छौँ क्या उता तराईमा। सानी त, सानी, ए, कहाँ भित्र जान्छन्? बाहिर आउनुहोस्। सान्वी, come here, come here, come here, come here, come here, छिटो, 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 come here, come here, come here, come here. अनि सबै पाकी घुलिसकेको छ कि, अनि अलिकति अब अचार बनाऊँ भनेको दुई तिनवटा चाहिँ अलिकति यस्तो साह्रो साह्रो थियो, नभए अरू सबै यस्तो घुलिसकेको कि। अब यसको अचार हुन्छ कि हुँदैन थाहा छैन, ट्राई गर्न लागेको फर्स्ट टाइम जिन्दगीमा यसको अचार कहिले बनाएको छैन मैले। अनि झ्याल ढोका बन्द गरेर काम केही सकाएको छैन, एकछिन सुतिन् अनि उठिहालिन् सान्वी कुमारी। काम केही सकाएको छैन मैले। अब यो बोइल गर्नुपर्छ, बोइल गरेपछि अनि बल्ल अचार लगाउँछ अरे। अनि खुर्सानी पनि काट्नै पर्छ, घाम पनि छैन खास, अब काठमाडौँमा 3 दिन घाम लाग्दैन भने नि त।
अनि घाम नलागेपछि त सुक्दैन, अनि बोइल गरेर सुकाउनु पर्छ फेरि यो। सो अब बोइल चाहिँ गरिदिन्छु म, हेरौँ घाम लाग्यो भने चाहिँ सुकाउँला, नभए त अब के गरी अब सुकाउनु। लुगा पनि यत्तिकै छ, धोएको छैन। सबजना आज पनि बाहिर गयो। आजदेखि फुच्चे, आज बिहान हेरिसक्नु, फुच्चे स्कुल गइसक्यो। अनि भाइ पनि बाहिर गयो, हस्बेन्ड पनि अफिस जानुभयो। अनि म चाहिँ अचारको रेडी गर्दैछु। डर लागिरहेछ छुट्टै त्यो। ए सुतेर, एकछिन सुतेर उठिहाल्यो अघि यो महारानी, होइन? किचिदो किचिदो किचिदो। वान सेकेन्ड, फेरि फेरि किसिदो किसिदो ममालाई किसी किचिदो सोना। ए किची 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 मलाई किची। के गरी अब हाम्रो यारजी मितजीले हेरिरहनु भएको छ भने thank you so much, एक बोरा पठाइदिनु भएछ बेच्ने गरी। खाना त हामी दुई तिनवटा खाने हो, धेरै खाँदै खाँदैन। मैले चाहिँ अब बुढो पनि त्यति खासै खानुहुन्न। अनि यसपालि के नाग पूजा पनि है, नाग पञ्चमी हुन्छ नि त, नाग पञ्चमी पनि 13 गते परे रहेछ। अनि नाग देवताको हरेक वर्षै पूजा गर्छ क्या हामी, त्यही पनि मलाई यति धेरै डर लाग्छ नि। यो पुरै नाग देवताको यहाँबाट टाँस्ने ठाउँ छैन नि त मेन गेटमा, अनि यहाँ चाहिँ टाँस्छ हामीले, अनि तल पनि पूजा गर्छ यसरी। अनि नाग पञ्चमी पनि 13 गते परेको छ, अनि मेरो नानीको बर्थडे पनि 13 गते नै परेको छ क्या, same same, what a coincidence. Time हो। No, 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 come here, come here, come here, come here. Guys, गाह्रो छ, गाह्रो छ गाइज, गाह्रो छ, गाह्रो छ गाइज, गाह्रो छ भन्छ। एकछिन छोड्यो कि अहिले त यति डर लागिरह नि, कहीँ कामै गर्नु मन लागेन कि, झन् फुच्ची एक्लै, बच्चालाई एक्लै छोडेर के कहाँ जानु, के गर्नु, गल्लीतिर जान नि मन लागेन। म त बिहानदेखि गएको पनि छैन, बिहानदेखि गएको छैन। लुगा धुनु छ, यत्तिकै छ लुगाफाटा, केही धोएको छैन मैले। मौसम चाहिँ कस्तो मजाको भइरहेछ, घाम नि छैन, पानी नि परेको छैन। उफुफुफु, लुगा धुन्छु होला अब एकछिनमा, फुच्ची आएपछि धुन्छु होला मेबी। अब यसको जाउलो पकाउँछु नानीको। आऊ हामी जाउलो पकाउनु जाने, हस् जाउलो खाने, जाउलो खाइ खाइ गर्ने। अनि के गरी सुतेको तिमी एकछिनको लागि मात्रै? के एकछिनको लागि मात्रै सुत्या? भित्र त अन्धकार छ, यो पनि त उमाल्नलाई छोडिदिन्छु। घाम त छैन, अलिअलि भयो नि हावा चाहिँ लाग्छ। घरिघरि उता हेर्न मन लाग्छ क्या मलाई। फेरि केही त आएन, नानीलाई बोकी बोकी अब जाउलो बसाल्न गइरहेको छु म चाहिँ। भुइँमा छोड्यो भने कस्तो रुन्छिन् के बदमास। सो गाइज, मैले तेल सेल लाएर मेरो छोरीलाई फ्रेस बनाएर ल्याइदिइसकेँ, अनि ग्यास पनि बन्द गरिदिइसकेँ, किनकि अब यो पनि लगभग पाकिसक्यो, पाकिसक्यो भन्दा नि ऊ भइसक्यो, सफ्ट भइसक्यो। अब बाँकी चाहिँ यसमा तेलमा पाक्नुपर्छ कि यो। अब मैले अलिअलि यो पाकेको, हल्का पाकेको नि गर्दैछु। अब यो खै के हुन्छ थाहा छैन, बिग्रिन्छ कि के हुन्छ। पुरै काँचो भए चाहिँ राम्रो हुन्थ्यो, अलिअलि पाकेको पनि गरिदिएको छु। यो बिग्रिने हो कि के हुने थाहा छैन गाइज।
चाहिँ यो सुकाएको बडहरको अचार बनाउने भनेर राखेको। अनि मैले पछाडिको पटहरू, फ्लावरको पटहरू सबै यता ल्याएर सार राखिदिएँ, किनकि उता फेरि धेरै फोहोर भयो भने पनि सर्पाउँछ नि त। अनि त्यही भएर मैले सबै यता ल्याएर राखिदिएको छु। स्कुलबाट आइसक्यो एउटा गधेडी, होमवर्क गर पढ्न जा भन्दा मान्दै मान्दैन, जति भने जति भने नि टेर्दैन।
होमवर्क गरिसकेँ त। होमवर्क गरिसकेँ त।
रिड गर्नु पर्दैन? रिड गर्ने चाहिँ होमवर्क होइन?
होइन।
हँ? त पछाडिको कलर त्यतिकै हुन्छ?
के हो?
होमवर्क गरे सक्यो, रिड गर्नु पर्दैन होइन? यो बच्चाले यति मम्मीले चाहिँ यो येल्लो बेरा कि एलोभेरा रिपोर्टिङ गरिदिनु भएको थियो।
एलोभेरा बेरा।
घरबाट यत्तिकै लिएर आएको थियो कि विवेकले, भाइले। अनि मम्मीले यत्तिकै रोपिदियो भने यो आफै पन्पिन्छ, जस पलाउँछ भन्नुभएको थियो। अनि म त सुकिसकेछ पलाउँदैन भनेको थिएँ मैले चाहिँ। अनि होइन रोप्दैन पलाउँछ भन्नुभएको थियो। अनि रोप्दिनँ त भनेको थिएँ मैले मम्मीलाई। अनि मम्मीले आफै रोपिदिनु भयो। अनि पलाएछ। पलाउँदा के पलायो, हरियो चाहिँ भएछ। अब पलाउने नपलाउने थाहा छैन
मम्मी, मम्मी, हाम्रो हातमुख के त त्यो हुन्छ नि, आगोले पोल्यो भने यो युज हुन्छ होइन?
है। के गरी अब बर्न भयो भने एलोभेरा अलिकति काटेर अनि त्यसमा लगायो भने उस हुन्छ, बेस हुन्छ।
ठिक हुन्छ भन न।
मौसम है सुहाना, गाना है बजाना, गाना है गाना, मगर लग रहा है डराना।
बिहान छैन राति।
डर लागेर यत्तिकै बिजोग भइरहेछ गाइस।
अनि सबका
मैले लुगा धोएको छैन, 2 दिन भइसक्यो।
अझै
यसलाई तिमीलाई छोडेर मलाई लुगा धुनै जान्न मन लागेन के नानीलाई तिमीसँग तिम्रो भरमा छोडेर, बुझ्यो?
किन?
तिम्रो विश्वासै लाग्दैन मलाई तिमीले बच्चा हेरिदिन्छौ भनेर।
अनि
मामा कतिखेर आउनुहुन्छ अनि म लुगा धुन जान्छु।
मैले अस्ति हेरेको थिएँ होइन बच्चालाई।
के
अनि तपाईँ वासरुम जानुहुन्छ अनि म हेर्छु।
यताउता कहीँ पनि जाँदैन कि, यहीँ जिउमै बसेर अघि कस्तो मजाले बसेको थियो खुट्टाको सपोर्टले। भिडियो बनाउने क्यामेरा रेडी गरेको उठिहालेँ। सुराग पुरै खसाइदिएर झन् आफू लडिन चाहिँ होइन, आएर भागेर यहाँ मम्मीले गाली गर्छ भनेर होला नि यहाँ काखमा पुरा टाँसेर बस्न आएको। हेर्नु न के गर्यो तिमीले सानबु, के गर्यो? अब यो कसले उठाउँछ भन त? तिमी उठाउँछौ? जाऊ तिमी उठाऊ। आ मेरो माला, जाऊ उठाऊ, गो जाऊ। है नि त मेरो राजकुमारले पुरै राग खसाइदिनु भयो नि त। अनि बदमास बेटा। अच्छा हेर्दैछु उहाँ भित्र के के छ। जाने उठाउने, उठाउने हो। कस्तो छिटो भागेर आएर काखमा लुक्न आएको कि। अँ बोलाएको कति अनि टाइम लाग्छ तिमीलाई टोइलेट गर्नलाई?
होइन कि त्यो फ्लस भइरहेको थिएन, फ्लस गरेर।
अन्त खेलेर बस्छ जस्तो फ्लस थोरै हुन्छ। छोरीको वकिङ टाइम, हिँड्दैछिन्। अचेल खुब हिँड्न रुचाउँछिन्। उसलाई जबरजस्ती उठाइदिएपछि उसलाई हुँदैन, अझै हिँड्छु भनेर ऊ भुइँमै ओर्लिन खोज्छिन् क्या काखबाट। अनि एकछिन आधी घन्टा त मजाले हिँड्छिन्। है सानबु, अस्ति खुट्टा यस्तो बाङ्गो गरेर हिँड्दै थिइन्, आज अलिक ठिक जस्तो लाग्यो मलाई। नभए राइट साइड त पुरै खुट्टै बाङ्गो गरेर हिँड्थिन् कि। अनि मलाई टेन्सन भएको थियो अस्ति चाहिँ। कति खुसी भएको। आइज आइज सोना, आइज सोना, आइज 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 आइज, ओहो, आ आ। ल यता टर्न गर्नुहोस्, टर्न गर्नुहोस्, ल बेटा टर्न गर्नुहोस्।
म टर्न गरिदिन्छु। Okay bye. Come on, come on, bye.
आधी घन्टा जति खेल्छिन् यसरी नै। ऊ एउटालाई पढ्न मन नलाएर उहाँ बच्चा खेलाउन आएको। छोड्दैन, आफै हिँड्छ। छोड छोड, आफै हिँड्छ, छोड छोड उसलाई। आफै हिँड्छ, ऊ आफै हिँड्छ। सानवी।
Come on, come on, whatever है मम्मी।
यहाँ नानी खेल्नलाई सफाइ हुँदैछ। घाँस आउँछ क्या यहाँ बेला बेलामा, सधैँ त होइन, कहिलेकाहीँ, होइन रुदान?
अँ, यो पनि हटाइदिनु।
निकालिदिनु पर्यो।
फेरि भन्नु न त्यो के।
घरबाट खुर्पी ल्याएर नि काम लागेछ हामीलाई रुदान।
मम्मी, त्यो तपाईँले के भन्नु भइरहेको थियो नि? के भन्नु भइरहेको थियो तपाईँ अघि?
निस्की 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 निस्की।
ए, मेरो जिउमाथि हाल्दैन।
त्यसको बाजे निस्की। निस्किँदैन नि तर कुनै कुनै कति बलियो हुन्छ नि।
थाहा छ।
साह्रो हुन्छ कि।
भित्र धेरै दिनसम्म बसेछ नि, त्यसैले हुन्छ नि, त्यो भित्रको हुन्छ नि, त्यो धेरै हुन्छ नि, पावरफुल भइसक्यो क्या।
Space please.
अनि यहाँ सानवीको कुखुराहरू, अनि त्यहाँ कसको बाइक हो, कसको बाइक हो?
फेरि कुचो लाउनु पर्छ।
बैगन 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 निक्ली।
यो सानो सानो त हातले नि आउनु नि, कुनै कुनै आउँदैन कि। के गर्छ यो बच्चाले त?
यतिकै देखायो प्लान्टभित्रको, एकछिन है, प्लान्टभित्रको हेरौँ है साथीहरू, यस्तो छ प्लान्टभित्रको।
नगर न।
आमा।
नगर भनेको।
आमा, त्यो सर्पको एउटा सानो प्वाल छ त्यस।
सर्पलाई जय गर्नुपर्छ, भगवान्जी हो।
अनि फेरि सर्प बनाएँ, नाग बनाएन मैले।
सर्प नाग त्यही त हो नि।
ए।
जय गर्नुपर्छ।
ए भाइ, कहाँ गया पुत्तर? ए पुत्तर, छिटो छिटो छिटो। ए सानवी, सानवी, मजा आइरहेछ। ए मम्मी, यहाँ हेर्नु न एकछिन क्यामेरा।
उसको मजा आइरहेको छ।
क्यामेरा क्यामेरा हेर्नु न एकछिन।
आँखामा ढुकाइदिनु यो क्यामेरा।
म आफ्नो हातले हुन्छ नि, म केही देखाउँछु। यो मान्छे, यो लड्की हो, अनि यो सानवी हो मेरो। हातले देखाइदिए है साथी। आया।
हट नि त।
यहाँ देखाइदिए कसरी निकाल्नु निक्ली। या मम्मी, कति दिन लाग्छ होला होइन तिहारसम्म कि एकछिन है मम्मी, म एकछिन क्यामेरा देखाएर आउँछु है। यति धेरै पात छ है साथीहरू, हेर्नु, यति धेरै त्यहाँ देख्नु भएर होला साथीहरू तपाईँले, कति धेरै पात। अनि यहाँ पनि, यहाँ त धेरै छ। यहाँ हेर्नु, यहाँ त बाप रे बाप। मम्मी, आयामा मम्मी।
हात दुखिसक्यो रुधान।
मम्मी, यति निकाल्दा त 2 साल पनि लाग्न।
धेरै साह्रो छ यार, हात दुखिसक्यो।
2 साल लाग्छ यो निकाल्न, यति धेरै।
बलियो छ नि त नि, हात दुखिसक्यो मेरो।
म निकाल्नु त्यो भिडियो बनाउनु हुन्छ?
पर्दैन। बन्द गर न भिडियो, कति बन्द। पापाले सरप्राइज ल्याइदिनु भयो। बनेकै छैन, पखेटा तानिदियो त रे रुदान बहिनीले।
के हो
पापाले उ हेर न, अघि भर्खर लाउनु भयो अनि बहिनीले हातले तानिदिइहाल्यो। ओहो, आज कहाँबाट
मामा ल त।
मामा?
पखेटा तान्ने होइन नि त, उही उही गर्छ प्लेन। पापाले आज गिफ्ट किनेर ल्याइदिनु भएछ सानीको लागि।
यसको यहाँ छ।
ओ सानी आज एरोप्लेनसँग खेल्छ।
त्यो के हो यो?
बैटरी न।
हो, मलाई त एउटा पनि छैन।
नानाको भिडियो कल आइरहेछ।
SAAN B.
सरप्राइजमा सरप्राइज छ त आज। के हो त्यो? फुटाइदिन्छ अहिले त्यो उमेर।
यो त मलाई थाहा छ, यो त मैले अनि फेरि यता क्लिक गर्ने भयो त।
यसले फुटाइदिन्छ यसले।
यो मेरो लागि हो, यो मेरो लागि हो,
सानवी खेल्नुभन्दा अगाडि तैँले फुटाइदिन्छस् त्यो सबै होइन?
यो मेरो हो, यो चाहिँ सानवीको हो, यो चाहिँ मेरो हो।
खै बहिनीको नाम लेख्छ त्यहाँ, देखा त यता। अक्षर र छ्या,
म एकछिनै दिलको सानवीको दिल।
दिदी, त्यहाँबाट बैटरी ल्याइदिनु त, 5 रुपियाँको ब्याट्री।
कस्तो राम्रो रहेछ नि त। आमामामामा, के हो सानी, के हो?
कपडा कति कालो भएछ यसको, खाना खाने कपडा सबै केराको दाग लागेर। आमामामा। तै बिगारिदिन्छस्, थाहा छ कि मलाई, बहिनी खेल्दै खेल्दैन त बिगारिदिन्छस् त्यो, होइन रुदान? नानीको ए डरिरहेछ, ए डराइरहेछ यो। के भयो? प्लेन हो, खेलाउन टोइज हो, टोइज। तिमी डराइरहेछ त छोरी। भागको मेरो यही एउटा माला बचेको थियो, त्यही भएर म माला लाउँदिनँ। कति सपुत भएर बस्या हो कि, कति इनोसेन्ट भएर बस्या हेर्नु यहाँ चुडाएर सुताउन आएको मलाई दुध खुवाएर। ओइ ओइ, डर लाग्दैन? कति कति इनोसेन्ट भएर बसेको? कति इनोसेन्ट भएर बसे, डर लाग्छ लाग्दैन? बदमास बर गर्छु अहिले म।